नमस्ते। यो मेरो पहिलो पोडकास्ट कार्यक्रम हो, सञ्जय धमला च्यानल जतिजनाले पनि हेर्नुभएको छ सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी चाहिँ एउटा यो अहिले जुन हाम्रो प्रकाश सपुतजीको जुन नयाँ भिडियो आएको छ पिर भन्ने, त्यस सम्बन्धी केही आफूलाई मनमा लागेका कुराहरू गर्न गइरहेका छौँ र मलाई साथ दिँदै हुनुहुन्छ दुईजना अहिले नेपालको एकदम चल्दा बल्दा सङ्गीतकार, लेखक तथा गायक मिस्टर तिलक ओली।
नमस्ते, म गायक तथा सङ्गीतकार एम तिलक ओली। यतिखेर सञ्जय धमला युट्युब च्यानलमा जति पनि जोडिनु भएको छ सबैजनालाई नमस्ते।
ल, अनि हाम्रो अर्का hit young composer mister Sudip Joshi.
नमस्ते, म सङ्गीतकार सुदीप जोशी। हाम्रो सञ्जय धमला च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। र आज हामी कुन विषयमा कुरा गर्दैछौँ त्यो चाहिँ सञ्जय धमलाजीले नै भन्नुहुन्छ।
र अब हामी ढिला नगरिकन हाम्रो आफ्नो टपिकमा पनि जान चाहन्छौँ होइन। जुन अहिले यो मेन अब अहिले चाहिँ सुदीपलाई चाहिँ मैले सोध्न चाहेँ होइन, अब जस्तो हाम्रो जुन यो अहिले विवाद भन्ने आइरहेको छ नि होइन, अब एउटा कलाकारले चाहिँ एउटा गीत निकाल्यो होइन, त्यसमा विवाद आयो होइन, हो यसमा चाहिँ तपाईँको चाहिँ के छ आफ्नो भनाइ चाहिँ?
हो, यस्तो छ, यसलाई के अरे धेरै मान्छेले के अरे विवाद पनि भने र केही मान्छेले के यो विवाद चाहिँ होइन भन्ने टाइपको के अरे कुराहरू पनि आयो। र मेरो व्यक्तिगत विचार मलाई के लाग्छ भन्दाखेरि एक किसिमले विवाद हुनुपर्ने गीत चाहिँ होइन यो, किनभने के अरे यो एउटा पिर भन्ने यो जुन जनआन्दोलनको कुरा जुन आएको छ एक किसिमले ठिकै पनि हो, किनभने त्यति बेलाको जनआन्दोलनमा जो हेड हेड मान्छेहरू थिए, जो ठुल्ठुलो मान्छे थिए, तिनीहरू आखिर के अरे अहिले के अरे थुप्रै राजनीतिमा के अरे राम्रो राम्रो पदमा छन् र जो नर्मल के अरे सेनाहरू थिए उनीहरू चाहिँ पछाडि परेका छन्।
हो
त्यो कुरालाई प्रकाश सपुतले उठाउनु भएको छ। यो कुरालाई चाहिँ के अरे त्यस्तो विवाद पनि भन्न मिल्दैन, नराम्रो पनि भन्न मिल्दैन के अरे। त्यही भएर मेरो व्यक्तिगत विचार चाहिँ यो चिजलाई चाहिँ हामीले पनि समर्थन गर्नुपर्छ, किनभने समाजमा पहिला भएको कुरा र अब चाहिँ के हुनेवाला छ, यस्ता गीतहरू चाहिँ आउनु स्वाभाविक कुरा हो।
हो, मलाई पनि त्यही लाग्छ, किनभने अब यो एउटा कलाकारलाई नै बाँधेको जस्तो भयो नि त होइन। यो अब उसलाई चाहिँ गर्नै नदिए होइन, अब तिमीले चाहिँ कुनै गीत निकाल्ने हो, तिमी चाहिँ पहिला गएर कुनै एउटा पार्टीसँग गएर अनुमति लिऊ अनि बनाऊ भने जस्तो कुरा भयो होइन,
हो हो एकदम हो हो
त्यस्तो हो। अनि एउटा कुरा चाहिँ जो प्रकाश सरले जुन गीत जुन के अरे पिर भन्ने गीत निकाल्नुभयो होइन, त्यो गीत मैले पनि हेरेको थिएँ हिजो राति।
कि कसो हो तिलक सर? हजुर
हेर्दाखेरि अब त्यो एउटा जुन एउटा सत्य घटना नै हो के मेन कुरो। अब जो सेनाहरूको जस पहिलाको एउटा क्या सत्य अब घटना नै अब एउटा समेटेको छ उहाँले होइन।
हो
एकदम एकदम
एकदमै गीत चाहिँ एकदमै ऐतिहासिक नै हो उसरी भन्ने हो भने।
हो
तर यो गीतमा चाहिँ अब मेरो चाहिँ एकदमै सपोर्ट छ है। यो गीत त्यस्तो नराम्रो छ के अरे धेरैले भन्नुभयो नि त राम्रो, कसैले के अरे यो गीत हटाउनुपर्छ भन्ने कुरो पनि हामीले सुन्यौँ होइन।
हो,
तर यो गीत चाहिँ एकदमै राम्रो छ, यो हटाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है मेन कुरो।
मेरो किनभने यो जुन फिल्म मेकिङ छ नि होइन, जुन मेकिङ पनि एकदम राम्रो छ यो भिडियो, एक हिसाबले चाहिँ एउटा फिल्मै जस्तो पनि छ होइन।
हो राम्रो हो
अनि प्रकाशजीको जुन यो पहिला हाम्रो के थियो यो गलबन्दी होइन, गलबन्दी पछिको त यो अझ झन् राम्रो छ होइन, यो पनि गलबन्दी
गलबन्दी
हो एकदमै।
जस्तै जानेवाला पनि छ होइन, किनभने गलबन्दी आयो भने त हाम्रो त एकदम एक्साइटेड भएको चाहिँ एकदम राम्रो थियो नि त।
हो एकदम हो
त्यो हिसाबले हामीलाई चाहिँ के छ, अब जस्तो हामीले पनि यस्तो केही बनायौँ भने जस्तो तपाईँ दुईजनालाई चाहिँ यस्तो खालको रचनालाई चाहिँ कुन तरिकाले हेर्नुहुन्छ, जस्तो हुन्छ नि यो चाहिँ एकदम राम्रो हो, सबैले गर्नुपर्ने हो कि होइन, कि अलिक सजग हुनुपर्ने, कस्तो हो?
हो हो। अब मलाई के लाग्छ भन्दाखेरि समाजमा एकदमै विकृति फैलाउने खालका गीतहरू पनि छन्।
छन्?
अब के अरे गर्नु नै छ भने त्यो कुरालाई के अरे विवाद गर्न पर्यो नि त। अब यो त के अरे अब हाम्रो के छ भन्दाखेरि गीत सङ्गीत भनेको के हो भन्दाखेरि गीत भन्ने कुरा तिनवटा कुराले बन्छ।
हो हो
एउटा के अरे प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स।
हो
अब के अरे भोलिको दिनमा के अरे के हुनेवाला छ त्यो कुरालाई लिएर के अरे गीत बनायो भने त्यो चाहिँ के अरे फ्युचरमा जाने भयो।
हो
अब प्रकाश सपुतको यो गीत चाहिँ पास्ट टेन्समा बनाएको छ, पहिला चाहिँ के भएको थियो, पहिला हाम्रो के अरे के के घटना भएको थियो, त्यो चिजलाई लिएर के अरे उहाँले के अरे यो गीतको रचना गर्नुभएको छ। यो कुरालाई चाहिँ म के अरे विवादको रूपमा लिँदैन।
हो। जस्तो तिलकजीको चाहिँ के छ यसमा, जस्तो भावना चाहिँ जस्तो हुन्छ नि, यो जुन भिडियो हेर्नुभयो नि होइन, भिडियो हेर्दाखेरि चाहिँ पहिलो जस्तो हुन्छ नि यो कस्तो लाग्यो तपाईँलाई, जस्तो यो भिडियो हेरेर चाहिँ एउटा भावना चाहिँ के आयो आफूलाई?
हजुर, कस्तो भने जस्तै अब म अब सानो बच्चा हुँदाखेरि पनि होइन, धेरै बेला टिभीमा यसो के अरे एउटा सेनाहरूको जुन लाइफ हुन्थ्यो नि, सेनाहरूको लाइफ त्यो सबै हेरिरहेको हुन्थ्यो कि पहिला पनि हेर्थेँ होइन। अब त्यो अब सेनाहरू पहिलाका सेनाहरू कति धेरै अब यो भन्छ नि एउटा युद्धहरू लड्थे।
हो
अब त्यही अनुसारको अब जस्तै प्रकाशजीले पनि अब त्यही अब पिर बिसाउने अब एउटा सेनाहरूको एउटा देशभक्तिहरूको हाम्रो होइन पिर बिसाउने ठाउँ छैन।
हो
यसो यसो अब एउटा बन्द के अरे एउटा के भन्छ यो यसमा बाँधिएको हो कि बाँधिएको टाइपको जस्तै अब उहाँले एकदमै योलाई खुलाउन खोजेको हो कि मेन कुरो खुलाउन खोजेको, तर अब त्यो दर्शकहरूको अब बुझाइ हो होइन, को कसले अब कस्तो तरिकाले बुझ्ने भन्ने कुरा हो।
हो, बाँधिएको छ। हो।
जहाँसम्म लाग्छ राम्रै बुझ्नुहुन्छ दर्शकहरूले पनि, राम्रै साथ सपोर्ट पनि, उहाँको गीत पनि अब उसरी राम्रै अहिलेसम्म त राम्रै भएको छ।
ए
अब खुट्टा तान्नेहरू त धेरै हुन्छन्, तर पनि जहाँसम्म लाग्छ एकदमै राम्रो छ।
हो, कस्तो तपाईँहरूलाई पर्सनल्ली चाहिँ कस्तो लाग्यो यो गीत चाहिँ?
गीत एकदमै राम्रो छ, किनभने के अरे यो पहिलाका भएका के अरे घटनाहरूको आधारित छ होइन।
हो
अनि अर्को माथि के अरे हुन त के अरे अब प्रकाशजीको के अरे गीतहरू अब धेरै विवाद नै भइरहेको हुन्छन्, गलबन्दी पनि विवाद भयो, अनि त्यसपछि पछिल्लो समयका दुई चारवटा अरू गीत पनि विवादित भए।
विवादित भयो।
किनभने अब यो के अरे लोक संस्कृति हो, अब के अरे लोक संस्कृतिलाई हामीले बचाउनुपर्छ। अब के अरे लोक संस्कृतिलाई बचाउनलाई प्रकाश सपुतजी पनि एकदमै लागि पर्नु भएको छ। किनभने पछिल्लो समयमा आधुनिक गीत कति छन् त, के अरे एक दिनमा के अरे 10,000 भ्यू पनि छैन। अब अहिले लोकगीतमा त के अरे दिनमा 1 मिलियन 2 मिलियन कट्नु भनेको त यो हाम्रो के अरे हाम्रो यो संस्कृति हो, हाम्रो लोक हो, हाम्रो यो के अरे लोक संस्कृतिलाई बचाउनु पर्छ भनेर प्रकाशजी लाग्नु भएको छ।
छैन।
म चाहिँ यो कुरालाई चाहिँ एकदमै पोजिटिभ रूपमा लिन्छु।
हो एकदमै
हो, यो कुरा एकदम पोजिटिभ हो, किनभने मेन अब म आफैलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ दोहोरी गीत भनेको चाहिँ मेन हाम्रो चाहिँ ब्याकबोन हुन्छ नि होइन, जुन जगै चाहिँ दोहोरी हो क्या।
हो एकदम
हो हो नि।
लोक
बाहिर बाहिरको पपहरू भनेको त हामीले बाहिरबाट सिक्यौँ के भयो होइन, वेस्टर्न कल्चरहरूबाट भयो, तर मेन भनेको त हाम्रो दोहोरी हो नि त।
त्यो त वेस्टर्न कल्चरबाट आएको हो।
त्यही भएर हामीले चाहिँ यसलाई केही जसरी भए पनि हामीले चाहिँ यसलाई सपोर्टै गर्नुपर्छ।
हाम्रो अब नेपाली मनहरूको एउटा सांस्कृतिक भनेको एउटा जो पहिलादेखि नै अब पैदा भएको होइन, जो नेपालमै पैदा भएको चिज त एउटा लोक हो नि त, लोकदोहोरी नै हो।
हो हो।
त्यही भएर चाहिँ अब एकदमै यो गीतलाई चाहिँ म एकदमै सम्मान पनि गर्छु, राम्रो छ एकदमै। अब त्यस्तो नराम्रो छ भन्ने कुरो चाहिँ छैन मेरो नजरमा चाहिँ।
के छ सङ्गीतको, अब सङ्गीतको बारेमा अलिक बेसी अब सुदीपलाई अलिकति ज्ञान पनि छ होइन,
हजुर हो
हजुर हजुर,
यसलाई चाहिँ हामी ठ्याक्कै यो कस्तो खालको चाहिँ भन्छौँ यो गीतलाई चाहिँ?
यो के अरे अब मैले अघि नै भनिसकेँ के अरे लोकगीत होस् या के अरे आधुनिक गीत होस् या पप गीत होस्, गीत के अरे तीन कुरामा आधारित हुन्छ, के अरे पास्ट के अरे पास्ट अनि फ्युचर अनि के अरे प्रेजेन्ट टेन्स।
हो
अब के अरे दोहोरी गीत भन्ने कुरो मेन अब के अरे प्रेजेन्ट टेन्समा आधारित हुन्छ होइन।
हो
अब किनभने अब के अरे दोहोरी गीत भनेको गफगाफ हो होइन। अब मैले यो गरेँ, मैले ऊ गरेँ, तेरो यो गरिदिन्छु, तेरो त्यो गरिदिन्छु, त्यो कुरा भनेको प्रेजेन्ट टेन्स हुन्छ। के प्रेजेन्टमा के भइरहेछ त्यो कुरालाई के त्यो कुरालाई लिएर बनायो भने त्यो दोहोरी गीत भयो होइन। अब यो चाहिँ हाम्रो के अरे लोकगीत अन्तर्गत पर्छ। अब लोकगीतमा चाहिँ हाम्रो अब के अरे प्रेजेन्ट पनि गर्न पाइयो, अनि पास्ट पनि गर्न पाइयो, अनि फ्युचर पनि गर्न पाइयो। यो गीत चाहिँ के अरे पास्टमा के अरे के भएको थियो त्यो कुरामा आधारित हो। अनि त्यही भएर के अरे लोकमा लिन्छौँ, लोकगीतमा आधारित छ।
यसलाई चाहिँ हामीले के लोकमा लिन्छौँ? लोकमा लिन्छौँ। यो चाहिँ कतातिरको लोक हो, जस्तो के यसको केही एक्ज्याक्ट छ कि यो मेन नेचुरल लोकै नेपाली नै लोक हो कस्तो छ कि पूर्वी पश्चिमी हुन्छ नि,
नेचुरल लोक हो, तर मेन पश्चिमेली भन्दा पनि यसलाई बढी के अरे पूर्वेली मान्न सकिन्छ।
पूर्वेली मान्न सकिन्छ यसलाई होइन, अलिक फरक नै हुन्छ होइन पश्चिमेली।
हो, पश्चिमेली लोक अलिकति फरक नै छ।
हामीले जस्तो यो गीत सुन्यौँ होइन, अनि यसमा त जस्तो जुन तरिकाले चाहिँ प्रस्तुत गरेका छ नि होइन, यो जुन कलाकारहरू, अब मैले चाहिँ कतिजनाले देखेँ यसमा चाहिँ साँच्चीकै यसमा परेको कलाकार पनि रहेछ एकजना, जो चाहिँ त्यो पछि एकजना थियो नि महिला होइन, लाल सलाम भन्ने
हो, यो पिर बिसाउने ठाउँहरू होइन। हो, एकदम एकदम एकदम।
ए
होइन, हो त्यस्तो रहेछ। त्यो एकदम पृथक तरिकाले बनाएको छ होइन। अब यो जुन कलाकारले चाहिँ गर्नुपर्ने जुन अब यो बचाउनु पर्ने छ नि अभियान होइन, त्यसमा चाहिँ हामीले चाहिँ के के चाहिँ कन्ट्रिब्युट गर्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको लाग्छ तपाईँहरूलाई?
हो, के को लागि अलिक कुरा बुझिनँ मैले।
जस्तो यो हाम्रो चाहिँ दोहोरीलाई बचाउनको लागि, जस्तो लोक दोहोरीलाई बचाउनको लागि होइन, अब यो त अहिले त हामीले तत्काल देखे अनुसार त एक दुईजना मात्र हात अगाडि बढाइरहेछन् होइन, यसमा चाहिँ बाँकी युथहरूले चाहिँ के गर्यो भने चाहिँ अझ अझ सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हो, यस्तो हुन्छ, यो दुई चारवटा कुराले के अरे गर्न सकिन्छ। अब के हुन्छ भन्दाखेरि अब अहिले के अरे धेरै मान्छेहरू के अरे बारमा जाने अनि क्लबमा जाने, त्यहाँ के अरे वेस्टर्न कल्चरका गीतहरू सुन्ने होइन। अब के अरे हेर्न सकिन्छ, अब के अरे क्लबहरूमा पनि आखिर क्लब पनि नेपालीकै त हो नि, के अरे बारहरू पनि नेपालीकै त हो नि।
हो हो
अब त्यसमा अङ्ग्रेजी गीतहरू बजिरहेको हुन्छन् होइन। अब के अरे ल क्लबमा के अरे डान्सिङ गीत चाहिन्छ, त्यो स्वाभाविक कुरा हो। अनि के अरे यो लोकगीत दोहोरी गीत यसलाई पनि त डिजे बनाएर के अरे हामीले क्लबमा बजाउन सकिन्छ नि त।
हो, बजाउन सकिन्छ।
त्यो कुराले पनि के अरे हामीले एक किसिमको के एउटा लोक संस्कृतिलाई बचाउन सकिन्छ। अनि युथहरूलाई उत्साहित गर्नलाई त्यही दोहोरी चिजलाई, त्यही लोकगीतलाई के अरे हामीले के अरे क्लबमा के अरे डिजे बनाएर पनि बजाउन सकियो नि त।
युथहरूलाई चाहिँ हामीले अझै उत्साहित गर्न सक्यौँ।
हो
किनभने लोक भनेको त लोक हो, त्यसलाई डिजे बनाए पनि जे बनाए पनि, हुन त डिजे वेस्टर्न कल्चर मानिन्छ, तर पनि त्यही लोकगीतलाई पनि अलिकति के अरे वेस्टर्न बनाएर गर्न सकियो।
त्यो पनि एउटा कुरा हो। अनि जस्तो अब जस्तो तिलकसँग नि अब कुरा गरे अनुसारले चाहिँ अब झन्डै उसको चाहिँ आधी दर्जन भनौँ न होइन, 5-6 वटा गीत चाहिँ आउँदैछ होइन।
हजुर हजुर।
त्यो 5-6 वटा गीतमा चाहिँ कतिवटा चाहिँ हामीले चाहिँ लोकदोहोरी छ अनि कतिवटा चाहिँ हाम्रो चाहिँ अरू डिजेहरू छ?
अब यस्तो हो तपाईँको के अरे म गाउने चाहिँ प्रायः लोकदोहोरी नै हो होइन, तर एउटा बाटो छुट्टै छुट्टै छ नि त।
हो,
डिजे होइन, डिजे प्याटर्न छुट्टै छ, दोहोरी छुट्टै, आधुनिक छुट्टै। मैले चाहिँ यसपालि चाहिँ के गरेको छु भने अब दोहोरी पनि गरेँ र पप लोक पप पनि, अनि लोक पप पनि एउटा डिजे पनि गरेँ होइन।
हजुर,
कस्तो भने चाहिँ अब चार यस्तो हुन्छ नि त, जस्तै अब डिजे गर्दाखेरि डिजेको अनुभव पनि हुन्छ हामीलाई होइन, अब दोहोरी गरेँ दोहोरीको अनुभव हुन्छ, त्यसरी पप। त्यही भएर मैले चाहिँ सबै अनुभव होस् या अब मैले गरेको अनुभवहरूलाई अब दर्शकहरूले अब कसरी मन पराउनुहुन्छ, एकचोटि सबै खालको गीतहरू पस्किन्न त एकचोटि भन्ने चाहिँ मैले दोहोरी अनि लोक पप अनि डिजे यो तिनवटा चाहिँ प्याटर्नको गीतहरू चाहिँ छिट्टै पस्किने तयारीमा छु।
तिनवटा प्याटर्नको आउँदैछ भनेपछि एज जस्तो अब हामी त एज एउटा मेकर्स भएर पनि काम गर्छौँ होइन।
हजुर एकदम हो,
मेकर्स भएर गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ हामीलाई के आइरहन्छ, दोहोरी आइरहन्छ कि डिजे पपहरू नै आइरहन्छ?
दोहोरी नै हो, दोहोरी नै हो।
दोहोरी।
अब यस्तो हुन्छ, अब हाम्रो अब यस्तो हुन्छ नि त, जस्तै हामी अब एउटा कम्पोजर भएको नाताले पनि होइन, धेरै अब गीत गर्ने मान्छेहरूको अब फोन आएर हुन्छ, मेसेज आएर हुन्छ, सर हजुरले अब कस्तो गीत गर्नुहुन्छ, दोहोरी गीत गर्नुहुन्छ कि डिजे गर्नुहुन्छ कि भन्नुहुन्छ। अब हाम्रो बाटो, हाम्रो एउटा सांस्कृतिक भनेको त दोहोरी हो नि त, लोक दोहोरी हो।
हो, दोहोरी,
त्यही भएर चाहिँ हाम्रो सबभन्दा सुरुमा चाहिँ दोहोरी नै एउटा शब्द निस्किन्छ भनौँ न।
दोहोरी नै निस्क्यो।
अनि के अरे एउटा कुरा भन्न मन लाग्यो मलाई, के अरे यो प्रकाश सपुतजीको यो के अरे पिर भन्ने गीतमा बढी विवाद आएको चाहिँ त्यही के अरे पिर बिसाउने ठाउँ छैन त्यो शब्दले पनि हो कि जस्तो लाग्छ मलाई।
हो त्यो
हजुर हजुर।
किनभने त्यो के अरे आन्दोलनमा गएको आइमाई अनि अहिले आएर त्यो भन्छ नि के अरे जस्तो के अरे यौन सम्पर्कमा लागेको त्यो कुराहरू पनि आएको छ, त्यो कुरालाई पनि बढी विवादित गरिरहेछन्।
मलाई पनि त्यही
सम्पर्क भन्दा नि यौन कर्म चाहिँ भन्न सक्छ।
हो हो हो, त्यो कुरालाई चाहिँ हजुरले कस्तो रूपमा लिनु भएको छ? म मेरो भनाइ त मैले भन्छु नै त्यो कुरालाई।
ए मैले चाहिँ यो देखेको चाहिँ अब यो चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ एकदम साँचो कुरा भइरहेको हो
तर
हो
होइन, किनभने धेरैजना छन्। अब हुन त अब यो आन्दोलनहरूबाट अनि यो पार्टीहरूमा लागेर अब लाइफ बनाउने पनि छन्, हाम्रै वरिपरि छन् धेरैजना होइन।
हो
तर कस्तो हो भन्दाखेरि चाहिँ 100जना दौडेकोमा त्यहाँनिर 10जनाको चाहिँ लाइफ बन्यो भने बाँकी 90जना चाहिँ हुन्छ नि उनीहरू चाहिँ तितर बितरै छन् क्या, उनीहरूले चाहिँ आफ्नो केही पनि सक्सेस गर्न सकेनन्। हुन त अब उहाँको गीतमा पनि लेख भनेको छ नि, अवस्था हामीले लिन जानेनौँ कि देशले हामीलाई दिन जानेन भन्ने छ नि होइन, टाठो बाठोकै देश भन्ने तरिकाले चाहिँ एउटा
हो
हो।
देखिएको छ। त्यसमा चाहिँ अब यदि कोही सोझो छ, सोझो तरिकाले चाहिँ देशभक्ति मात्र गर्छ अनिखेरि उसले चाहिँ अब खालि आन्दोलनमा मात्र ध्यान दियो र आफूलाई चाहिँ के मैले देशलाई के दिन्छु भन्ने कुरा मात्रै धेरै ध्यान दिएर आफूलाई चाहिँ के पाउँछु भन्ने ध्यान नदिएपछि चाहिँ उसको त्यो भएको जस्तो लाग्छ है मलाई चाहिँ, उसको चाहिँ त्यो हविगत भएको कारण चाहिँ त्यो लाग्छ मेरो विचारमा चाहिँ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन के अरे यो यौन सम्बन्धी कुराहरू पनि के अरे यो उमा गीतमा छन्, त्यो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो पुरातन कालमा के अरे यो हाम्रो बाँच्नलाई चाहिँ शिक्षा के अरे शिक्षा भन्छु घाँस बाँस र कपास भए पुग्थ्यो भन्ने मान्यता थियो।
हजुर।
र अहिले 21औं शताब्दीमा आएर के भएको छ भन्दाखेरि घाँस बाँस कपास शिक्षा स्वास्थ्य र यौन पनि छ। यौन पनि हाम्रो के अरे अहिले डेली जीवनलाई के अरे यौन पनि आउँछ कि यसमा।
हो होइन, तर यो मान्छेहरूले यसलाई चाहिँ फोहोर भनेर चाहिँ यसलाई चाहिँ एकदम पिछडाए पनि तर यो जीवनको लागि आवश्यक कुरा हो
ओ ओ आवश्यक कुरा हो।
हो, आवश्यक नै हो एकदम।
होइन, आवश्यक कुरा
अब यौन भएन भने के अरे मानव के अरे के मानव के अरे यो जुन यो मानवको संसार छ त्यो मानवको के अरे यो कुराहरू त हराएर जान्छ नि त पछि।
हो।
हो
त्यही भएर के अरे अहिलेको सन्दर्भमा चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य यौन पनि छ। त्यही भएर यो यौन सम्बन्धी कुराहरू चाहिँ के अरे यो कुरालाई लिएर विवादित गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यो पनि हो, तर अब यस्तो के दर्शकहरूले अब आफ्नो आफ्नो बुझाइ हुन्छ सबैको होइन।
यसमा त विवाद छ।
एउटा जुन त्यही गीत प्रकाश सपुत सरको गीत छ नि जुन पिर बिसाउने ठाउँ छैन। अब एउटा सामान्य तपाईँ इक्जाम्पलको लागि एउटा कुनै चरालाई तपाईँ एउटा पिँजडाभित्र राखिदिनुहोस् होइन, अब ऊ एउटा कुरा ऊ हामी उसलाई माया गर्छौँ, उसले पनि हामीलाई माया गर्छ, तर उसको मनमा त हरेक कुराहरू खेलिरहेको हुन्छ नि त, पिर बिसाउने उसको ठाउँ हुँदैन।
हो
हो
यदि उसले बाहिर गयो स्वतन्त्र तरिकाले हिँड्न सक्यो भने उसले आफ्नो मनको कुराहरू आफ्नो उसको पनि फ्यामिली होला होइन,
हो एकदम
हो
उसको पनि धेरै साथीहरू होला, उसले पनि एउटा पिर पोख्ने भयो नि त आफ्नो।
हो।
त्यस्तो मेरो अब हरेक मान्छेहरूको चाहिँ छुट्टै छुट्टै सोचाइ हुन्छ भनौँ न। यो
अब अहिले मलाई के लाग्छ भन्दाखेरि जस्तो के अरे मान्छे भन्छन् के अरे यो बाघहरू के अरे हराउँदै गइरहेछन्, हात्तीहरू हराउँदै गइरहेछन्, अनि के अरे यसलाई संरक्षण गर्नुपर्छ भनेर जूमा राख्छन्।
हो हो
त्यो जूमा किन राख्ने, जङ्गलमा छोडिदिउँ न हामी। के अरे जूमा भयो भने त उनीहरूले यौन सम्पर्क गर्न पाउँदैन, अनि कसरी कसरी जनावरको अर्को अर्को विकास हुन्छ? त्यो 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 कुरा पनि मान्छेले बुझ्नु पर्यो नि त। जूमा राख्नु भनेको संरक्षण होइन नि, जङ्गलमा छोडिदिएपछि उनीहरूले आफ्नो आफ्नो के अरे यो वातावरणमा घुलमिल भइसकेपछि त्यसपछि पो जनावरको वृद्धि हुने हो नि त।
हो,
हो।
त्यो पनि हो। मेन चाहिँ अब यो यौनमा मात्र भन्दा पनि उनीहरूको चाहिँ अब संरक्षण चाहिँ अलि राम्रो तरिकाले चाहिँ भएको छैन मेन होइन।
अँ अँ
किनभने एक त बाघ भनेको चाहिँ कस्तो जीव हो भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा जङ्गलमा एउटै बाघ बस्छ होइन, किनभने सिंहहरू जस्तो उनीहरू चाहिँ ग्रुपमा बस्दैनन्।
हो
त्यस कारणले पनि अब जस्तो जुन तरिकाले चाहिँ हामीले जङ्गलहरू जुन फडानी भइरहेछ होइन, जङ्गल कम भइरहेछ। अब जङ्गल कम भएपछि त उनीहरूको एरिया ठोक्किने भयो, अनि एरिया ठोकिएपछि धेरै जस्तो चाहिँ अब मैले पछिल्लो पटक न्युज हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ आफै आफै जुधेर मरेको धेरै केसहरू थियो होइन।
हो हो
किनभने उनीहरूको जन्मिने त त्यो रेसियो एउटा छँदैछ होइन, उनीहरूको वृद्धि गर्ने। तर के भन्दा एरिया ठोकेपछि त उनीहरूको त अब नेचुरल बिहेभियर अनुसार उनीहरू जुत्ने भयो नि त। हो, त्यो कारणले चाहिँ हाम्रो देशमा चाहिँ जुन यो जङ्गलहरू मासिरहेछन् नि, हो त्यसमा चाहिँ मेन ध्यान दिनुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ।
यो कुरा पनि ठिकै हो हुन त होइन। अब
अनि यो एउटा अर्को पाटो पनि छ नि, जस्तो यो एकजना महिला चाहिँ काम गर्न जान्छन् होइन, अनि त्यसपछि बाहिर गएर अब उता चाहिँ अड्किन्छ होइन, त्यो कुरालाई पनि पृथक तरिकाले उठाउन खोजेको छ नि त प्रकाश दाइले होइन।
हो अँ
हो
हो, त्यो एउटा पनि सही लाग्छ मलाई यो भिडियोको पोइन्ट चाहिँ होइन, किनभने यसमा चाहिँ हरेक पात्रले चाहिँ ठोकिन सक्छ क्या होइन, घरबाट केही गर्न नसकेको एउटा
हो नि हो। किनभने के अरे यो प्रत्येक नेपालीमा के अरे अहिले पनि आइरहेकै कुरा हो यो कुरा चाहिँ, पहिला पहिला मात्रै होइन, अहिले पनि भइ नै रहेछ यो कुराहरू।
किनभने यो परिवारमा कोही न कोहीसँग ठोकिन्छ क्या, किनभने अब जस्तो अब घरमा एकजना पति छ जसले केही गर्न सकिरहेन श्रीमानले होइन, श्रीमतीले चाहिँ उसको लागि केही गर्छु भनेर खोज्छ, तर ऊ बाहिर गएर ट्र्यापमा परिरहेछ होइन।
छैन
जनआन्दोलनमा गएका केसहरूको पनि यहाँनिर चाहिँ हामीले ठोका छौँ। अनिखेरि त्यसपछि अझ एउटा जुन यो छ नि, यो एउटा क्वेसन थियो चाहिँ मलाई सोध्नु मन लागेको थियो, जो देश देश भनेको के हो भने जुन त्यो नानीले सोध्छ नि होइन, हो त्यसमा चाहिँ त्यो जुन उत्तर दिएको छ नि होइन, त्यो तरिकाको त्यसमा चाहिँ के छ जस्तो लाइक त्यो पोइन्ट आउँदा चाहिँ कस्तो लाग्यो तिमीलाई?
देश भनेको के हो देश यस्तो छ। त्यो गीतबाट मैले के बुझेँ भन्दाखेरि जस्तो के अरे उसले त्यो अगाडि जुन जनआन्दोलनमा त्यो जनआन्दोलनलाई लिएर त्यो के अरे जुन गीत बनाएको छ त्यति बेला चाहिँ के अरे उनीहरूकै टिममा एउटा जुन त्यो पछि नेता हुन्छ नि, ठुलो नेता, त्यो थियो नि त हेड त्यति बेला पनि।
हो
त्यो के अरे पदमा भएका मान्छेहरू चाहिँ पछि पनि के अरे राजनीतिमा राम्रै सफलता पाए र जुन नर्मल सेनाहरू थिए तिनीहरू चाहिँ अहिले पनि दुःख कष्ट भोगिरहेछन् होइन,
पाएँ,
हो
अहिले पनि दुःख कष्ट नै भोगिरहेछन्। अनि त्यसपछि अब के अरे त्यहाँ के भयो भन्दाखेरि देशको लागि उनीहरूले गोली खाए, अनि देशको लागि त्यत्रो लडे।
खाएँ,
हो
अनि हुन त देश भनेको के हो भन्ने कुरा चाहिँ के अरे भन्न सकिन्थ्यो मजाले, तर त्यो गीतमा चाहिँ के अरे उसले भन्न नसक्नुको कारण के हो भन्दाखेरि ऊ भन्न पनि सक्थ्यो, तर किन सकेन भन्दाखेरि उसले देशको लागि त्यत्रो लड्यो, त्यत्रो दुःख पायो र त्यो यो देशले मलाई के दियो त दुःख, अहिले पनि के अरे त्यत्रो दुःख जिन्दगी झेल्नु परिरहेछ। यो देश, यो देशका के अरे यो देशले के दियो र के अरे जो मान्छेको पछि लागेर हामी पहिला त्यत्रो खटाएको थियौँ त्यो मान्छेले अहिले त्यो पछि पनि छ नि त्यो के अरे बुढीले मेरो बुढीलाई ल्याइदिन पर्यो भनेर त्यही मान्छेकोमा जाँदाखेरि पछि गाडीबाट पत्र फालिदिन्छ।
हो फालिदियो,
पहिला त आखिर जनआन्दोलनमा त त्यो बुढोले पनि त उनीहरूलाई के अरे केही आश देखाएर त गरे होला नि त
हो।
हो
होइन,
अहिले आएर उसले मैले तिमीहरूलाई चिन्दैन भन्ने टाइपको एउटा बिहेभ गर्यो क्या।
पेपर फालिदियो।
हो।
अनि त्यही कुराले पनि मलाई के लाग्छ भन्दाखेरि के अरे यो देशले मलाई के दियो र यो देशका मान्छेहरूले चाहिँ मेरो लागि के गर्यो, त्यही भएर चाहिँ देश भनेको के हो भन्नु नसके जस्तो लाग्छ मलाई।
हो। के लाग्छ देश भनेको चाहिँ के हो त तपाईँको विचारमा चाहिँ?
अब त्यही त अब उहाँले भनिसक्नुभयो होइन, एउटा देश अब जो अब नेपाली सेना भनेको एउटा देशको लागि नै खटिरहेका हुन्छन्।
हो
अब सेनामा पनि अब ठुल्ठुला पदहरू कोही अन्डरमा काम गर्नुपर्ने हुन्छ नर्मल सेनाहरूले होइन। भन्दाखेरि अब किनभने अब सेनाहरूले त अब देशको लागि काम गरिरहेको हो नि त। तर यहाँ चाहिँ कस्तो भयो भने देशको लागि मैले यो देशको लागि काम गरे हो कि या यिनीहरूको अब एउटा अन्डरमा काम गरे हो टाइपको एउटा फिल भयो क्या नर्मल सेनाहरूलाई, त्यस्तो फिल भयो।
हो हो
आखिर मैले देशको लागि काम गरेँ, देशको लागि लडेको, छातीमा गोली खाएको भए साँच्चीकै देशले मलाई हेर्थ्यो होला होइन। तर अहिले एउटा एकदम पीडित भयो नि त।
हो।
त्यही भएर चाहिँ आखिर यो देश भनेको के रहेछ त भनेर एकदमै कन्फ्युज भयो क्या एउटा सेना, त्यस्तो हो।
के अब जस्तो मैले एउटा सोध्न खोजेको चाहिँ अब हाम्रो रेगुलर लाइफमा चाहिँ जस्तो अब दुईजनालाई चाहिँ मैले के सोध्छु होइन, जस्तो रेगुलर लाइफमा चाहिँ हाम्रो यदि वरिपरिको कोही यस्तोरी गएको होइन, यस्तो कुनै आन्दोलनमा गएको अनि त्यसरी परेको हाम्रो आफ्नो नजिकको आफन्तीमा चाहिँ छ कि छैन?
वरिपरि किन हाम्रै फ्यामिलीमा छन् नि, अनि के अरे हाम्रै हाम्रो फ्यामिलीमा के अरे हजुरबुवाले पनि गोली खानु भएको थियो खुट्टामा होइन।
फ्यामिलीमै छ? को जानुभएको थियो? हजुरबा जानुभएको थियो गोली। हो ए
त्यो के अरे अब के अरे त्यो के अरे हाम्रो बुवाले पनि देख्नु भएको कुरा अरे होइन। के अरे यो पहिला पहिला हाम्रो बुवाले सेयर गर्नुहुन्थ्यो के अरे यो जनआन्दोलनमा चाहिँ के अरे माओवादीहरू के अरे आएर घरमा बस्दाखेरि के अरे अरूले के अरे रिस गर्ने होइन, के अरे जो के भन्छन् त्यो कामरेडहरू के के भन्छन् नि, कामरेड भन्छन् तिनीहरू के अरे त्यो रिस राख्थ्यो अरे के।
हो कामरेड भन्छ।
अब त्यो के अरे देश बचाउनलाई के अरे नेपालीले नेपालीको रिस राख किन, त्यो कुराहरू पनि थियो पहिला। अनि
अनि हजुरबाले चाहिँ कसरी गोली खानुभएको चाहिँ? के वार्ड नै परेको थियो कि अथवा आन्दोलन जाँदाखेरि?
त्यो आन्दोलनमै के अरे खुट्टामा, आन्दोलनमा जाँदाखेरि खुट्टामा गोली खानु भएको धनगढीमा।
आन्दोलन जानुभएको थियो कहाँ? उता धनगढीमा? धनगढीमा आन्दोलनमा जाँदाखेरि। अनि तिम्रो यस्तो केस
मेरो त्यस्तो अब आफन्तहरू चाहिँ अब यो पहिला नै जस्तो सेना थिए, देशको लागि लडिरहेको थियो भन्ने कुरो चाहिँ हाम्रो फ्यामिलीबाट चाहिँ कोही हुनुहुन्न। र मैले एउटा सुनेको के पहिला पहिला होइन, बच्चा हुँदाखेरि सुनेको, जस्तै अब कमरेडहरू, माओवादीहरू यिनीहरू चाहिँ अब यसो पहिला चाहिँ गाउँमा हाम्रो बुवा हजुरबुवाहरूले चाहिँ एउटा भनेको के कुराहरू, गाउँमा छिर्दाखेरि चाहिँ गाउँको मान्छेहरू एकदमै डराउने अरे क्या। ल यिनीहरू त अब के अरे देशको यो हो होइन, के भन्छ एउटा आतङ्ककारी के के भन्छ नि, आतङ्ककारी हो, यिनीहरूले त जहाँ भेट्यो त्यहीँ मारिदिन्छ अरे अब भन्ने टाइपको एउटा भ्रम थियो के पहिलाका मान्छेहरूको मनमा एउटा।
आतङ्ककारी भन्छ।
हो
त्यही भएर गाउँका मान्छेहरू यसो आतङ्क के अरे माओवादीहरू, कमरेडहरू, सेनाहरू यसो गाउँतिर पसेको देख्दाखेरि लुक्ने अरे क्या घरमा, आफ्नो घरभित्र लुक्ने अरे। अब त्यो त्यही भएर अब नेपाल अब एउटा यो नेपाल देशले त्यो अब त्यो मान्छेहरूको मनमा यस्तो भ्रम किन फैलायो त होइन? एउटा उनीहरू पनि एउटा के अरे देशलाई जनतालाई मार्नलाई भनेर खट्या होइन नि त, जनतालाई बचाउनु भनेर खट्या हो नि त सेनाहरू त होइन।
हो।
सेनाहरूको त इज्जत गर्नु पऱ्यो नि त।
तर फेरि यस्तो भयो नि त, फेरि लङ टर्ममा आएर त उनीहरूले जुन तरिकाले चाहिँ अब एउटा यही यो गीत विवादमा आएपछि चाहिँ प्रचण्ड पनि एउटा के निक्लेको छ, क्लिप आउट भएको छ भन्दाखेरि 13 वर्ष अगाडि दिएको एउटा भाषणमा चाहिँ 10 वर्षपछि चाहिँ हाम्रो देशलाई चाहिँ अब यो एसियाकै सबभन्दा विकसित र धनी देश बनाउने भनेर जुन भनेको छ होइन, त्यो हिसाबले त हामीले त अहिले त के 1% पनि त हामीले त्यो रिजल्ट त पाएको छैनौँ नि होइन।
होइन त्यो छैन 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 छैन।
छैन छैन,
त्यो हिसाब किनभने यो गीतले देखाउनु खोजेको मेन एउटा पोइन्ट चाहिँ मलाई एकदम छर्लङ्ग लाग्छ क्या, किनभने उनीहरूले जुन तरिकाले त्यो बेला त गफ धसेर मान्छेहरूलाई चाहिँ होइन, त्यो बेला गफ दिएर अब देश ठुलो हुन्छ यताउता भन्ने, तर पछि गएर चाहिँ जुन आफू ठाउँमा पुगेपछि चाहिँ एक त देशलाई पनि हेरेनन् होइन, त्यसपछि चाहिँ उनीहरूले चाहिँ देशलाई त हेरेनन् हेरेनन्, तर आफ्नो कमसेकम कार्यकर्ताहरू जसलाई चाहिँ उनीहरूले कसम खाएका थिए हामी तिमीहरूलाई यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर चाहिँ उनीहरूलाई चाहिँ हेर्नु पर्थ्यो नि त, त्यो पनि भएन क्या होइन त, के कसो
हो एकदम एकदम सही, एकदम सही कुरा हो यो।
हो हो एकदम
उनीहरूले त्यो हेरिदिएको भए पनि त कमसेकम अहिले अब यो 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 आवाज उठाउने ठाउँ नै उनीहरूले नै दिएको हो कि होइन र,
हो
हो
हामीले बनाएको होइन त, यो कतै पनि हामीले चाहिँ निर्माण गरेको होइन त, काहीँ न काहीँ ठोकेकै कहानी हो नि त होइन।
हो
जस्तो अहिले अब सुदीपकै घरबाट पनि त एकजना हजुरबाले गोली खानुभएको थियो होइन, अनि के हजुरबाले के पाउनुभयो त्यसको फिर्तामा अथवा पार्टीबाट अथवा कतैबाट?
हो,
के पाउनु के अरे अब हामी त के अरे बाहुन समाजको पर्छौँ होइन, के अरे उता सरकारबाट त के पाउनु र, त्यही एउटा के अरे पूजापाठ गरेर त हो नि, जति पनि सम्पत्ति जोड्नु भयो सबै पूजापाठ गरेरै हो।
पूजापाठबाट। अनि यो त यो के अरे जता जस्तो यो पार्टीहरूबाट चाहिँ हुन्छ नि, जस्तो हाम्रो आन्दोलनको लागि चाहिँ गोली खायो भनेर चाहिँ केही यस्तो हुन्छ नि, जस्तो केही सपोर्ट अथवा केही रकम हुनसक्छ, केही न केही त अब यस्तो हुन्छ नि, जस्तो प्राइज टाइपको, त्यस्तो त केही त्यस्तो केही पाइयो?
त्यस्तो त के पाइन्छ र, केही पनि पाइँदैन नि, पाइएन।
केही पाइएन होइन। पछि गएर पनि अब जस्तो पछि गएर
त्यही भएर त भनेको त मैले यसमा के अरे विवाद, यो गीतमा विवाद गर्नुपर्ने कुनै चिजै छैन नि,
त्यही त।
यो भएकै कुरा छ होइन।
के यो स्वाभाविक कुरा हो।
जस्तो उहाँले त्यत्रो गोली खानुभयो होइन, कष्टकर भयो, जस्तो खुट्टामा चाहिँ कहाँनिर लागेको थियो गोली?
खुट्टामा हाम्रो के अरे ठ्याक्कै यो घुँडाबाट अलिकति तल,
घुँडाबाट अलिकति तल भनेपछि जस पछिसम्म रहिरहने चोट खालकै भयो त्यो होइन।
हजुरबा त अहिले हुनुहुन्न, बितिसक्नु भयो,
हजुर हुनुहुन्न, त्यही त
तर पनि के अरे यो गीत चाहिँ जुन कुरा यो पास्टमा के के भएको थियो त्यो कुरा उठाएको छ, त्यो कुरा चाहिँ के अरे स्वाभाविक हो जस्तो लाग्छ मलाई।
स्वाभाविक।
किनभने लोकगीत भनेकै त्यही हो, लोकगीत भनेको हाम्रो आमा हो होइन। जस्तो के अरे हामीले आमाको बारेमा बोल्न पायो, आफ्नो आमाको बारेमा चाहिँ के अरे पहिला के के भएको थियो, अब चाहिँ के गर्ने, अहिले हामी के अरे देशको बारेमा के गरिरहेछौँ, त्यो कुरामा चाहिँ कुरो उठाउनु के अरे जसले आफ्नो आमालाई माया गर्छ त्यो कुरालाई लिएर के अरे एउटा गीतको रूपमा प्रस्तुत गर्नु भनेको त्यो के अरे देशप्रेम जस्तो लाग्छ मलाई। त्यही भएर मलाई यो कुरामा चाहिँ विवाद गर्न चाहन्न।
त्यही त।
अब यो विवाद हजुर
अब एउटा कुरा होइन, जस्तै अब अहिले कलियुग हो, कलियुगमा नबुझ्ने कोही पनि हुँदैन।
छैन छैन
त्यो अब जसै हामीले होइन, जसै मिडियामा आयौँ, जसै अरू धेरै थुप्रै अब यति धेरै मिडियामा आउनुभयो भने ठुल्ठुलो कलाकारहरू, ठुल्ठुलो मान्छेहरू मिडियामा आउनुभयो, यो मिडियामा आएर जनतालाई यसरी यो गीतको बारेमा भन्नै पर्छ जस्तो लाग्दैन मलाई होइन। किनभने जति पनि कुराहरू छ नि सबै भिडियो पुरै हेर्नुहोस्, सबै थाहा हुन्छ, जसले पनि बुझ्छ क्या।
हो
यो अब त्यसपछि छुट्याउँछन् कि पब्लिकहरूले को के राम्रो के नराम्रो हो।
हो
अब त्यत्तिकै अब एउटा शब्द सुन्दैमा, एउटा क्लिप हेर्दैमा त्यो अब नराम्रो भन्न मिल्दैन नि त।
यस्तो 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 हुन्छ, जस्तो हामी के अरे इक्जाम दिन जान्छौँ होइन, के अरे जस्तो हामी के अरे अरू सबै विषयमा हामी राम्रो छ तर साइन्समा हाम्रो कमजोर छ, किनभने त्यो साइन्सप्रति हाम्रो इन्ट्रेस्ट नै छैन कि
हो
छैन
हो
हामी सबै त्यो किताब पुरै पल्टाएर हेर्न मनै गर्दैनौँ कि त्यो साइन्सभित्र के छ त्यो जम्मै के अरे बुझ्नलाई त हामीले साइन्स पुरै पढ्नु पर्यो नि त।
हो नि,
पऱ्यो पऱ्यो
यो गीतमा पनि त्यही हो, के अरे पुरै गीत हेरेर अनि मात्रै विचार गरिदिनुहोस्, अनि मात्र विवाद गर।
पुरै छर्लङ्गै देखाएको छ होइन, कहानी सबै प्रश्नै छ क्या, त्यस्तो नराम्रो केही पनि लाग्दैन मलाई त।
हो
यो साँच्चै भन्नुपर्दा के अरे मैले यो हिजो सुनेको गीत हो, अनि के अरे यो गीत हेर्दै जाँदा मलाई कति लगभग लगभग 16 मिनटको गीत छ, 16 मिनटको गीत छ, 16 मिनटको गीत मलाई 2 मिनटको जस्तो पनि लागेन कि, किनभने हेर्दा हेर्दै हेर्दा हेर्दै म त्यो भित्रै हराएँ र मेरो आँसु पनि आयो कि, किनभने
हो सर
हो नि।
स्वाभाविक कुरा हो।
अनि
हो के एकदम टची स्टोरी छ मेन यो अहिले अझ प्रकाश दाईकै अब छोरीले पनि खेलाएर छ यसमा होइन, छोरीको त्यो मेन भोइसै कस्तो मिठो कि त्यो बाबा भन्छ नि होइन, त्यो एकदम एकदम मिठो क्या।
हो एकदम, हो एकदम एकदम
अनि जो एकदम राम्रो बनाएको छ होइन। अब यसमा त मेरो
राम्रो भनेको छ, विवाद गर्नुपर्ने कुरै छैन।
विवाद यसमा चाहिँ विवादित चाहिँ मलाई को जस्तो चाहिँ लाग्यो भन्दाखेरि जो चाहिँ यो मेन त्यो यो जुन छ नि यो पत्र एउटा दिन्छ नि मेरो श्रीमती फिर्ता गरी पाऊँ भन्दाखेरि जुन त्यो पत्र फालिदिने नेता हुन्छ नि त्यो ठाउँमा बस्नेहरूलाई चाहिँ यो विवाद लागेको छ होइन।
हो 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 होइन के अरे यो त्यो त्यो ठाउँमा बस्ने मान्छेलाई चाहिँ विवाद लागेको हो, किनभने के अरे हुन पनि के अरे पहिला पहिला नै किन अहिले पनि त्यही भइरहेछ नि त, अहिलेको कुरामा हेर्दा पनि त्यही भइरहेछ, त्यही नै भइरहेछ।
हो
अब के अरे जो मान्छेले के अरे दुःख परेछ, जो मान्छेलाई दुःख परेछ ती मान्छेहरूले यो गीत हेर्दाखेरि चाहिँ एकदमै राम्रो रूपमा लिइरहेछन्।
हो
अनि त्यो विवाद गर्ने भनेको त्यस्तै मान्छेले मात्रै हो, अरू
विवाद गर्ने भनेको नबुझ्नेहरूले मात्रै हो।
नबुझ्नु
अब त्यो अब ल यो चाहिँ अब यस्तो हुन्छ नि त, एउटा घरमा श्रीमान भएर पनि श्रीमतीलाई बाहिर काम गर्न पठायो भन्ने टाइपको नि एउटा नेगेटिभ सोचहरू पनि हुन्छ मान्छेहरूको।
अब जनआन्दोलनमा नै भएका के अरे हाम्रो के अरे प्रचण्डजीले नै यो के अरे गीत डिलिट गर्नुपर्ने कुनै के अरे खास कुरो छैन भन्न सक्नुभयो त हामी मान्छेले हामीले चाहिँ किन टाउको दुखाउने खालि
भन्छ
टाउको पनि किन दुखाउने र अब यो
प्रचण्डजी अनि उता बाबुराम भट्टराई उहाँले पनि एकदम अब पोजिटिभै दिनुभएको छ होइन।
बाबुराम भट्ट हो
किनभने कलाकारलाई चाहिँ मेन बाँध्नु हुँदैन, मलाई मेन त्यही लाग्छ।
बाँध्नु हुँदैन।
किनभने उसलाई चाहिँ अब एकताल अब हाम्रो एउटा यो के भिटेनलाई पनि एकचोटि आएको थियो होइन,
हो
हो
किनभने के अब नेपालीले छाडा गीत सुन्दै नसुन्ने होला होइन, सुन्छन् नि कि अमेरिकाको अझ यो वेस्टर्न कल्चरहरूबाट आएको गीतहरूमा त यति चाहिँ क्लियरली यस्तो प्रष्ट तरिकाले चाहिँ भन्या हुन्छ होइन, त्यो चाहिँ सबैलाई पचिरहेछ होइन, त्यसबाट समाज कोही बिग्रिरहेको छैन होइन।
हो एकदम सुन्छन्, हो पचिरहेछ।
त्यहाँनिर चाहिँ भिटेनले आएर चाहिँ अलिकति यसो बोलिदिँदैमा त त्यहाँ चाहिँ अब पुरै समाज बिग्रिन्छ।
हो
यो चाहिँ आफ्नै खुट्टा तान्ने प्रवृत्ति धेरै भयो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, लोकगीतमा यस्ता किसिमका के अरे छाडाहरू बोल्नु भनेको त अलिकति नराम्रो कुरा हो। तर ऱ्याप गीत चाहिँ के हो भन्दाखेरि ऱ्याप भनेको ऱ्यापलाई कसरी डिस्क्राइब गर्न सकिन्छ भन्दाखेरि ऱ्याप भन्ने बित्तिकै के अरे सबैले के बुझ्दा हुन्छ भन्दाखेरि ऱ्याप भनेको चाहिँ एउटा मनको भावना पोख्ने मात्रै हो, त्यसमा त्यहाँ जे बोल्न पनि पाइयो कि
लोक पोख्ने मात्र ठाउँ हो पाइयो हो, किनभने ऱ्याप
त्यो चाहिँ धेरै मान्छेले नबुझेर मात्रै त्यो शब्दले विवाद गरे हुन्। त्यो ऱ्याप भनेको मनको भावना बोल्न पाएको, त्यो ऱ्याप भनेको त्यो झगडा जस्तै हो, ऊ रिसाएर भन्ने कुरा हो नि त, रिसाएर भन्ने कुरा हो।
हो
अनि प्रेममा पनि के अरे अब धोका पायो भने के अरे त्यो रिसाएर मनका भावना पोख्ने कुरा हो ऱ्याप भनेको। त्यही भएर त्यहाँ शब्दहरू जे पनि युज हुन्छ कि हो,
त्यो जनर नै एकदम त्यसमा चाहिँ छाडा बोल्दा नि केही नहुने भन्ने खालको जनर हो नि त होइन।
त्यही भएर त्यो ऱ्याप बनाएको हो कि।
अब बरु फेरि कस्तो भइरहेछ भन्दाखेरि अब ऱ्याप जुन बोल्ने ठाउँ हो त्यहाँ बोल्दाखेरि चाहिँ सबैलाई अपच भइरहेछ।
अब यहाँ अहिले लाइभ दोहोरीमा
फेरि यो त लाइभ दोहोरी, अब अहिले त झन् फोहोरी भन्छन् होइन, लाइभ फोहोरी भनौँ न होइन। अब लाइभ फोहोरीमा चाहिँ फेरि सबैलाई चाहिँ त्यो इन्डाइरेक्ट बोलेको चाहिँ यति राम्रो लागिरहेको कि होइन।
अब त्यही कुराहरूमा विरोध गर्दैनन् होइन।
गर्दैन त्यही त।
गर्दैन
अब जस्तै एउटा अब प्रकाश सपुतजी जस्तो अब यस्तो गीतहरू एउटा यो प्रकाश सपुतको गीत के अरे विवादमा पर्ने भनेको कसरी थाहा छ, उहाँको प्रगति देखेर जल्नेहरू नै हो कि जस्तो लाग्छ मलाई त मेन कुरो मिडियाहरू होइन।
जल्नेहरू पनि एक चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ जल्नेहरू पनि भए, अनि अर्को चाहिँ नबुझ्ने भए, अनि एउटा चाहिँ एकदम धेरै बुझ्ने हुन्छ नि, जो चाहिँ पहिल्यै उता पदमा पुगिसकेको छ नि हो, उनीहरूको लागि चाहिँ यो विरोध भयो कि न त।
हो नबुझ्ने भए हो हो त्यही
अनि यो एकदम ठिक गीत हो होइन त।
विरोध हो एकदम। किन विवाद गर्नु? जस्तो अब के अरे विवाद गर्नु छ भने के अरे नराम्रो चिजलाई गर न। जस्तो लाइभ दोहोरीमा छाडा बोलिदिरहेको हुन्छ, जहिले जहिले जोते नि पाइयो त तिम्रै खेत हो किन रात चाहियो त, यस्ता गीतहरूलाई चाहिँ के अरे मजाले आनन्द लिएर सुन्छन्।
अनि यस्तो यस्तो भन्दा
अनि जो कुरा चाहिँ हाम्रो के अरे समाजमा के अरे समाजमा घटिसकेको घटना हो, त्यो कुरालाई लिएर त्यो कुरालाई उठाएर के एउटा राम्रो के अरे जुन पहिला गोली खाइसकेका थिए ती जनताहरूलाई पनि भलो होस्, के अरे जो पहिला के अरे देशको लागि केही गरिसकेका छन् तिनीहरूको लागि पनि भलो होस् भनेर एउटा के अरे त्यो कुरालाई उठाएर गीत बनाउँदा किन विवादको रूपमा लिने हामीले?
त्यो विवादको रूपमा
विवाद लिनु छ भने के अरे नराम्रो चिजलाई विवादमा उठाउन हामीले।
हो,
किनभने हाम्रो दोहोरी गीतमै अब यो एउटा त भाइरस छिरे जस्तो हो क्या, यो जुन इन्डाइरेक्ट जो जति पनि छाडा चलिरहेको नि त्यो त पुरै चाहिँ भाइरस हो नि त।
हो,
त्यसलाई मेटाउनमा चाहिँ कसैको केही हुन्छ नि टाउको दुखाइ छैन, तर अब यो अलिकति राम्रो त्यो जनरमै गरिरहेछ होइन, जस्तो भिटेनले के नयाँ आयो भने चाहिँ पचाउन नसक्ने क्या हाम्रो नेपाली समाज चाहिँ, के नयाँ आयो ओहो यसले त साँच्चीकै आवाज उठायो भन्ने खालको भयो क्या होइन।
छैन।
यो जस्तो आवाज उठाउनु होइन, आवाज उठाउँदाखेरि चाहिँ आफूले चाहिँ जस्तो अब जस्तो कलाकारले एउटा आवाज उठायो होइन, यो आवाज उठाउनेहरूमा चाहिँ तिलकको चाहिँ कस्तो भावना छ, यो कतिको चाहिँ राम्रो हो होइन, कतिले चाहिँ उठाउनुपर्छ अथवा कस्तो हो यो यसमा चाहिँ?
जो कस्तो यो गीतमा भन्नुभएको होइन?
यो गीतमा जस्तो गीतमा सँगसँगै अरू अरू पनि जति पनि ठाउँ छ नि होइन, जस्तो सबैले चाहिँ आफ्नो तरिकाले चाहिँ एउटा आवाज उठाउँछन् होइन। अब त्यो जस्तो भिटेनले पनि आवाजै उठायो हो नि त उसले, जस्तो मलाई चाहिँ यस्तो यस्तो अत्याचार भइरहेछ यताउता भने त्यही कुरालाई समेटेर बनाएको गीत थियो त्यो हो।
हो,
त्यो कुराहरूमा चाहिँ कतिको स्वतन्त्र हुनुपर्छ है कलाकार भनेको चाहिँ?
यस्तो हो, अब स्वतन्त्रता हुनैपर्छ होइन। जस्तै अब यस्तो हो, अब एउटा कलाकार भएपछि त्यो कलाकारलाई धेरैले चिन्छन्, अब त्यसले एउटा आफ्नो एउटा पीडा पोख्ने पनि गीतबाट नै हो, कसैलाई गाली गर्ने पनि गीतबाट नै हो होइन।
हो, गीतबाटै हो,
अब यत्तिकै कसैसँग गएर गाली गर्न मिल्दैन नि त।
मिल्दैन।
अब हामीले अब एउटा कलाकार भएको नाताले अब हाम्रो जो मनमा लागेको कुराहरू छ नि त्यो हामीले पोख्ने भनेको डाइरेक्ट माइकमा आएर होइन नि त, हामीले गीत बनाएर नै पोख्ने हो नि त होइन।
ओ हो, कलाकारको त मेन तरिका
त्यो हो, त्यो बुझ्ने अब दर्शकहरू, त्यो बुझ्ने कसले भने दर्शकहरूले, दर्शकहरूले कसरी बुझिदिनु हुन्छ त्यहीमा भर पर्छ हामीहरू।
हो।
त्यही भएर चाहिँ अब यो कलाकारले चाहिँ सिधै अब आफ्नो मनका कुराहरू पोख्ने पनि गीतबाट नै हो र के कसैलाई गाली गर्नु छ भने पनि गीतबाट नै हो।
हो,
त्यस्तो अब
यस्तो लाग्छ अब के अरे यो नजिकै के अरे कसैको बलात्कार भइरहेछ, अब म के अरे त्यो बालिकालाई के अरे म छुटाउन नजाने त,
जानु पर्यो।
जाने हो,
जानु पर्यो नि त। अनि के त्यहाँ के अरे त्यहाँ बलात्कार भयो त्यो कुरालाई, त्यो कुरा मैले नदेखे पनि यदि त्यो कुरा कसैले के अरे देखाएको छ, भएकै कुरा हो भने मैले के त्यो कुरा नउठाउनु त?
उठाउने एउटा
हो, उठाउनु पर्छ,
राम्रो चिज हो, राम्रो चिजको हो हो।
हो, एउटा कलाकारले त्यही समेटेर गीत बनाउँछ होइन।
बनाउँछ। हो
त्यो अब कलाकारले अब के अरे जो के अरे कलाकारभन्दा बाहिर जुन के अरे दर्शकहरू छन् उनीहरूले गर्ने भनेको एक्सन हो, हामीले भनेको हाम्रो के अरे कला अनुसार त्यो किसिमले हामीले आवाज उठाउने हो नि त।
हो हो, आवाज उठाउने हो। हो,
हो, यो कुरा चाहिँ एकदम ठिक लाग्यो होइन। अनि यति भन्दै अब आजको के छ हाम्रो आजको बसाइलाई चाहिँ हामी यहीँ धित मानौँ होला जस्तो लाग्यो मलाई चाहिँ, किनभने धेरै टाइम पनि भयो होइन।
ए हुन्छ।
यो अन्तिममा चाहिँ तिमीहरू दुईजनालाई चाहिँ अब यस्तो यो केही मलाई चाहिँ यो पनि सोध्दै गयो, म यसबारे नि बोल्थेँ अथवा यो केही भन्नु मन थियो भन्ने छ भने चाहिँ त्यो पनि भनौँ होइन। हामी तिलक सरबाट सुरु गरौँ ल।
त्यस्तो अब मेन विषय त अब अहिले अब त्यही पिर होइन,
त्यही पिर
पिरकै भयो हजुर।
पिरकै कुरा हो, उहाँ प्रकाश सपुत सरको गीतको कुरा हो। त्यस्तो अब धेरै कुराहरू गरेँ, अब योभन्दा पनि अब धेरै नबोलौँ होइन। अब धेरैले आवाज उठाइ पनि सकेका छन् ठुल्ठुला कलाकारहरूले, अब एउटा नेताहरूले पनि अब सपोर्ट गर्छौँ भन्ने कुरो पनि सुनियो।
हो।
तर अब त्यति खासै अब बोल्नै पर्छ जस्तो लाग्दैन, किनभने जति बोल्यो त्यति, जति धेरै बोल्यो त्यति इस्यु बढ्छ क्या। त्यही भएर चाहिँ राम्रो कुराहरूमा धेरै बोल्नु पनि हुँदैन।
ओहो, त्यो त
त्यही भएर चाहिँ मलाई त ठिकै नै लाग्छ, अब यति नै बोलौँ।
यस्तो हुन्छ अब के अरे प्रकाशजीसँग एकचोटि भेट भएको छ मेरो, के अरे उता सँगै थियौँ के अरे हामीले के अरे एउटा सुदूरपश्चिम स्कुल डान्स स्टार आयोजना गर्दाखेरि त्यसको ग्रान्ड फिनालेमा पनि के अरे हामीले प्रकाशजीलाई बोलाएको थियौँ होइन, एज अ पर्फर्मर बोलाएका थियौँ।
हामी सँगै थियौँ। एज अ पर्फर्मर बोलाएको।
अनि त्यति बेला पनि के अरे अब अलिकति अब के अरे लोकल ठाउँमा के अरे गएर कार्यक्रम गर्दाखेरि त अब के अरे हामीलाई पनि गाह्रो हुन्छ नि त, स्पोन्सर पाइँदैन। अनि त्यही भएर के अरे ठुलो के अरे स्टार लेभलको होटलमा के अरे राख्न सक्ने हाम्रो के अरे क्षमता थिएन त्यति बेला। अनि त्यति बेला प्रकाशजीलाई के अरे नर्मल के होटलमा बसाउँदा पनि किनभने उहाँ के अरे एउटा दुःख भोगेर आएको कलाकार हो कि प्रकाशजी पनि
हो,
हो।
दुःख भोगेर आएको कलाकार हो। त्यही भएर पनि के अरे नर्मल होटलमा बसाउँदा पनि त्यस्तो उहाँले यस्तो राम्रो सकारात्मक कुराहरूको के अरे सकारात्मक कुराहरू भन्नुभयो होइन। अनि त्यही भएर के अरे उहाँ के अरे व्यक्तिगत रूपमा पनि एकदमै राम्रो हुनुहुन्छ। अनि आफै पनि उहाँ के अरे त्यो दुःख पाएको मान्छे, अनि त्यो कुरालाई लिएर उहाँले धेरै गीत पनि बनाउनुहुन्छ। अनि त्यही भएर के अरे म सबै दर्शकलाई यहीँबाट के भन्छु भन्दाखेरि यो हाम्रो भएकै कुरा हो, समाजमा घटिरहेका घटनालाई लिएर आधारित लिएर बनाएका गीतहरूलाई अनि के अरे अब भोलिको दिनमा के हुनेवाला छ यो कुरालाई लिएर बनाएको गीतहरूलाई, अनि अहिले के भइरहेछ त्यो कुराहरूलाई लिएर के अरे कसैले गीत बनायो भने विवाद गर्नुपर्ने कुनै पनि जरुरी हुँदैन। विवाद नै गर्नुहुन्छ भने बरु जसले समाजमा विकृति फैलाइरहेछ, समाजमा जसले नराम्रो कुराहरू निकालिरहेछ, त्यो कुरालाई लिएर विवाद गरौँ जस्तो लाग्छ मलाई।
हो हो, किनभने यो विवादमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि आज मेन चाहिँ अब यो अलिकति मैले थप्न चाहेँ, अब यदि मन परिरहेछ, आफूलाई हाँसो उठिरहेछ भने यसमा केही टाउको दुखाइ छैन।
हो,
तर यदि कतैबाट कतैबाट घुमाएर आफूलाई पेच पर्यो होइन, आफूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने गरी भनेको छ भने अब त्यो विवाद भयो क्या होइन। त्यो तरिकाको चाहिँ एउटा एकदम
अब फोहोर फोहोर बोलेर प्रकाश सपुतले नै के अरे दोहोरी गाइदियो भए उसलाई सबैलाई मन पर्थ्यो, इन्डाइरेक्टवाला।
होइन इन्डाइरेक्टवाला होइन, इन्डाइरेक्टवाला चाहिँ निकालिदिएर होइन, आफ्नै खेत हो जति जति यस्तो यस्तो कुराहरू निकाल्दा भए होइन, त्यसमा सबैलाई फेरि आए हुन्थ्यो। त्यहाँनिर अब अहिले चाहिँ अब एउटा चाहिँ मार्मिक कुरालाई चाहिँ उठाउँदाखेरि त्यहाँनिर
सत्य घटना हो नि त यो।
सत्य घटनालाई उठाउँदाखेरि चाहिँ अब टाउको दुखेको हो अब होइन।
सत्य घटना हो त्यहाँनिर चाहिँ टाउको दुख्ने क्या मान्छेहरू।
अब अर्को
यो एउटा चाहिँ अलिकति खराब प्रवृत्ति छ। अनि हो, सुदीपले एकदम ठिक कुरा उठायो, भेरी एकदम हम्बल मान्छे हो होइन।
हो,
उहाँ चाहिँ एकदम भेट्दाखेरि बोलीचालीदेखि लिएर होइन कुनै पनि कुरामा चाहिँ त्यस्तो मलाई यही नै चाहिन्छ भन्ने खालको डिमान्डिङ पनि थिएन होइन।
बोलीचाली छैन।
It's a very good person है। ठिक छ, यति भन्दै आजलाई हाम्रो यो पोडकास्टलाई चाहिँ हामी यहीँ अन्त्य गरौँ होइन।
ओके, हुन्छ हुन्छ।
होइन ल,
हस्, सञ्जय धमला युट्युब च्यानल जति पनि हेर्दै हुनुहुन्छ सबैजनालाई धन्यवाद।
सबैजनालाई thank you भन्न चाहन्छु। र यदि
र सञ्जय सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनभने एउटा यो कुराहरू मनका कुराहरू पोख्ने एउटा माहौल जुटाइदिनु भयो, एकदमै आभारी छु। फेरि भेट होस् हाम्रो कामना छ।
सबैजनाले चाहिँ टक्क लाएर लाइक गरेर चाहिँ हामी सबैलाई समर्थन गर्नु होला, किनभने हाम्रो लाइक सेयर
लाइक सेयर सब्सक्राइब गरिदिनु होला
यस्तै
सब्सक्राइब गरिदिनु होला।
उहाँ सरको च्यानललाई,
यस्तै यस्तै के अरे कलाकारितामा आधारित के अरे थुप्रै भिडियोहरू के अरे आउने नै छन् यही च्यानल मार्फत। त्यही भएर के अरे तपाईँको डिस्क्रिप्सनमा सबभन्दा अगाडि के अरे भिडियो आओस् भन्नका लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र
हजुर,
अनि सक्दो हाम्रो सञ्जय सरको च्यानललाई चाहिँ सेयर गरिदिनुहोस् है त, ताकि सबै ठाउँ पुर्याइदिनुहोस्।
भिडियोलाई।
किनभने यो जति राम्रो हुन्छ त्यति धेरै पोडकास्टहरू हामी लिएर आउनेछौँ।
हो,
यो हाम्रो पहिलो एपिसोड हो, यसबाट हामी अझै अझै पनि अझै सिक्दै जानेछौँ। हाम्रो कमी कमजोरीहरूलाई पनि हामीलाई चाहिँ कमेन्ट गरेर सम्झाउनलाई नबिर्सिनु होला। र यति भन्दै हाम्रा दुई चार शब्द यहीँ टुङ्ग्याउँछौँ होइन। हस् त, नमस्कार।
नमस्ते। ल।